नमस्कार दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमाथि बहस गर्ने गर्छौँ, छलफल गर्ने गर्छौँ। विशेष गरी सङ्घीय गणतन्त्रात्मक नेपालको कार्यान्वयनका लागि संविधानले व्यवस्था गरे अनुसारको कार्यान्वयनका लागि स्थानीय तहमा निर्वाचनको दौरानमा छ र एक चरणको निर्वाचन तीनवटा प्रदेशहरूको परिणाम आउने क्रममा छ भने बाँकी चारवटा प्रदेश मातहतका स्थानीय तहको निर्वाचन जेठ 31 का लागि मिति तय गरिएको छ। यो बीचमा सङ्घीय नेपालको आर्थिक प्रणाली पनि अलग ढङ्गले तोकिएको छ र स्थानीय तह, त्यसैगरी प्रदेश र सङ्घ तीनवटा क्षेत्रमा फरक फरक आर्थिक कार्यप्रणालीहरू पनि संविधानले तय गरेको छ भने त्यसलाई अझ कार्यान्वयन गर्नका लागि आवश्यक थुप्रै कानुनहरू पनि विभिन्न लेभलमा सङ्घ र प्रदेशको लेभलमा पनि बनाउनु पर्नेछ। यो बीचमा परिवर्तित नेपालको आर्थिक विकास र समुन्नतिको दिशालाई, गतिलाई अझ अघि बढाउनको निम्ति के कस्तो व्यवस्थाहरू गरिनुपर्छ र अहिले भएका प्रावधानहरूमा थप गरिनुपर्ने र कानुन बनाउँदाखेरि पनि आर्थिक एवं व्यावसायिक जगतलाई अझ गतिशील तुल्याउन कुन ढङ्गले अघि बढ्नुपर्छ, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष एवं राष्ट्रिय व्यावसायिक पहलका महासचिव सुरेन्द्र वीर मालाकार। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको निर्वाचन क्षेत्रमा मतदान भइ नै सक्यो भनेपछि यहाँले मतदान गर्नुभयो?
मैले मतदान त गरेँ, तर मतदानको जुन रिजल्ट मैले पर्खिरहेको थिएँ त्यो पर्खाइमा चाहिँ निकै लामो समय व्यतीत भइसक्यो। तर पनि अब 17 वटाबाट मैले आफ्नो मत राखेपछि अब उत्साह हुने आफ्नो स्वाभाविक कुरा हो। फेरि 20 वर्ष अन्तर्कालपछि यो निर्वाचन भइरहेछ स्थानीय निकायको भन्दाखेरि विकासको ढोका अब खुलेको अवस्था छ। विकास अवरुद्ध बनिरहेको थियो, बजेट आए तापनि निरन्तरता पाइरहेको थिएन। अब चाहिँ त्यो कार्यान्वयनको बाटो चाहिँ
भनेपछि यो 2 दशकपछि, 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुने र जनप्रतिनिधि चुनिने प्रक्रिया अघि बढेपछि अब यहाँहरू पनि निकै उत्साहित हुनुहुन्छ।
20 वर्षपछि सम्पूर्ण नेपाली जनता नै उत्साहित छन्, किनभनेदेखि जुन ऱ्यापिड ढङ्गबाट अब मुलुकको समृद्धि बन्नुपर्ने हुने जानुपर्ने हो, त्यसले चाहिँ एउटा सङ्कुचित तरिकाबाट राखेको थियो राजनीतिक दलहरूले। त्यो संविधानले अब पहिलो फेजको जुन निर्वाचन अब स्थानीय तहको निर्वाचन भइसकेको अवस्थामा त्यसले एउटा मार्ग प्रशस्त गरेको अवस्था छ। अब किन केन्द्रीय तहको जुन निर्णयहरू त्यो अब स्थानीय निकायले परिचालन गर्न पाउने भयो, प्रयोग गर्न पाउने भयो। त्यसले गर्दाखेरि त्यो व्यापकता, त्यो लचकताले त्यसले गर्दाखेरि बजेटले जुन कुराहरू लक्षित कार्यक्रम ल्याउँछ, अब ती ल्याउने कार्यक्रमलाई चाहिँ सरलीकृत ढङ्गबाट र विकासका कार्यक्रमहरूलाई चाहिँ अघि बढाउने बाटो चाहिँ सहिलो हुन्छ जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अहिलेको यो संविधानमा जुन कुराहरू जसरी आएको छ, संहिताको कुरा जुन जुन प्रकारबाट आएको छ, सङ्घीय संरचनामा राज्य सञ्चालन आफ्नो ठाउँमा छ, र कर प्रणाली र कर संरचना कसरी जाने भन्ने कुराहरू अहिले पनि अन्य अन्य छ त्यो कुराहरू।
जस्तो स्थानीय तह, गाउँपालिका, नगरपालिका, त्यसपछि प्रदेश अनि सङ्घ, तीनवटा निकायबाट राजस्व असुलीका कुराहरू, करका दर निर्धारणका कुराहरू, कतिपय कुराहरू साझामा राखिएका छन्, कतिपय कुराहरू एउटाले मात्रै गर्ने भनिएको छ। अझ स्थानीय तहमा त कर उठाउनको लागि पनि सङ्घले तय गरेको कोटा र त्यो खालको प्रावधानभन्दा बाहिर जान नपाइने भनिएको छ। यसले गर्दाखेरि स्थानीय निकाय सस्टेन गर्नलाई त अलिक गाह्रै हुन्छ होला नि।
पक्कै पनि जटिलता त्यहाँ धेरै छन्। र हामीले के भनिरहेको थियौँ विगतमा पनि, यो संहिता आउने संविधान निर्माण क्रममा पनि धेरै फोरमहरूमा मैले पनि पार्टिसिपेट गर्ने अवसर पाएँ। राजनीतिक दलका कार्यकर्ताहरू त्यहाँ हुन्थ्यो, नेतृत्वदायी कार्यकर्ता पनि त्यहाँ हुन्थ्यो, उहाँहरू पनि स्पष्ट छैन कर संरचना, कर प्रणालीको विषयमा, किन कानुन हाम्रो अझ पनि अस्पष्ट छ, कानुन बनेको अवस्था छैन। पुरानै कानुनले सबै काम गर्नु पर्दाखेरि त्यो अल्मलिने, त्यहाँ व्यवहारमा त्यहाँ समस्याहरू उत्पन्न हुने चाहिँ छँदैछ। र कर असुली कुन आधारमा कसरी गर्ने, कुन संस्थामा त्यो टेकेर चाहिँ गर्ने हो, त्यो अझ पनि स्पष्ट छैन। हुँदा त सम्मानित प्रधानमन्त्रीज्यूले होइन एक ठाउँमा कर सङ्कलन गर्ने हो, त्यो वितरण प्रणाली त्यही अनुसार हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। तर व्यवहार त मौखिक रूपमा आयो, त व्यवहारमा आउनलाई कानुन आउनु पऱ्यो, निर्देशिका आउनु पऱ्यो, त्यो कुनै पनि आएको छैन।
तर त्यो मौखिक रूपमा आयो।
किन अब चुनाव नगरिकन हामीले सुख थिएन, स्थानीय निकाय चुनाव गरिहाल्यो, अब प्रान्तीय चुनाव होला, संसदीय चुनाव होला होइन। यी चुनावहरू क्रमशः बाँकी नै छ। अरू प्रान्तको चारवटा प्रान्तको चुनाव स्थानीय निकायकै बाँकी छ भन्दाखेरि अर्को चुनाव दुईवटा त्यसपछिको चुनावहरू छन्, त्यसले कुन ढाँचामा लिएर जाने, कुन ठाउँमा तयार हुने, त्यो आफ्नो ठाउँमा छ। फेरि
स्थानीय तह जस्तो गाउँसभा, नगरसभाले एक खालको प्रावधान बनाउला, त्यसपछि प्रदेश सभाले अर्को, त्यसपछि सङ्घीय संसद त्यसले अर्को बनाउला।
अर्को
त्यो ढङ्गले हेर्ने हो भनेदेखि त माघ 7 सम्ममै अरू बाँकी दुईवटा चरणको चुनाव पनि हुने, अझ यो स्थानीय तहको पनि जेठ 31मा हुने भन्ने छ, त्यो अलग पाटो छ त्यसको समीक्षाको कुराहरू। त्यो हुँदाखेरि त यो वर्ष त निर्वाचनमै बित्ने भयो भनेपछि कर प्रणाली लगायतको कुराहरूमा जुन गठन हुने सभाले निर्धारण गर्ने, कानुनहरू तय गर्ने, कार्यान्वयन गर्ने भनिएको थियो, त्यसको लागि त कार्यान्वयनमै आउनलाई त अर्को आर्थिक वर्ष कुर्नुपर्ने हो कि?
एउटा कुरा के हो भनेदेखि अध्यक्षजी, विकासको बाटो खोल्यो अहिले, विकास अवरुद्ध भएर बसिरहेको थियो, या समृद्धि बन्न सकेन, समृद्धि हुन सकेन। त्यसले गर्दाखेरि मूल्य के भन्छ बजारमा अर्थतन्त्रको चरम अभाव सृजना हुँदै गयो, के विकासका परियोजनाहरू सञ्चालन भएनन् होइन, बजेट त्यसै स्थगित रूपमा थियो भन्दाखेरि अब 15-20% बजेटलाई परिचालन गरेर अब यो बजारलाई परिचालन गर्छु भन्ने एउटा त्यो दिवस स्वप्न गरेर राष्ट्रले त्यो लामो समय धान्न सक्ने अवस्था हुँदैन। त्यसै कारणले अहिलेको संविधानले के गरिदियो भनेदेखि अब स्थानीय निकाय निर्वाचन भयो, अब ढोका खुल्यो, सबै अब राजनीतिक दलहरू कार्यकर्ताहरू क्रियाशील हुनु पऱ्यो र नागरिकहरूलाई चाहिँ अझ त्यो विकासमा त्यो बाटोमा सबैलाई अग्रसर गराउनुपर्छ भन्ने एउटा मान्यता सिर्जना गरिदिएको अवस्था छ अहिले।
अहिले अब स्थानीय तहको निर्वाचन एजेन्डा हेर्दाखेरि राष्ट्रिय लेभलकै जस्तो त्यो ढङ्गले विकासका कुराहरूलाई नै अघि बढाएर चुनावी घोषणापत्रहरू तय भए, त्यसलाई कुन रूपमा हेर्नु भएको छ यहाँहरूले?
अब यो त के छ भने अब कतिपय कुराहरू त अब तत्कालै सम्भावना धेरै थिएन त्यो कुराहरू, तर हामीले अब एउटा भिजन राख्ने हो कुनै पनि कुराहरू। जस्तै अब विगत सरकारको सरकार भनौँ, योभन्दा अगाडि सरकारले धेरै कुराहरू ल्यायो नि, हावाबाट बिजुली निकाल्ने कुरा, मुलुकभित्रै अब ऊर्जा प्रशस्त छ भन्ने कुराहरू सब लुकेर बसेको कुराहरू छन् कतिपय कुराहरू। यो सरकारले त्यति कुराहरूले चाहिँ खोटले ल्याएन बाहिर। असम्भव भन्ने कुरा केही पनि छैन, सम्भावना प्रशस्तै छन् होइन। तर के छ भने जुन कुराहरू सपना बाँडेको छन् नि, सपना पुरा गर्नलाई चाहिँ यो दलहरूले अलिक सकोचै होला त्यो विषयमा। तर पनि के भनेदेखि क्रियाशील हुनु पऱ्यो सबैको साझा। अब अहिलेको भनौँ जनताको अभिमत पनि के देखियो भनेदेखि सबै मिलेर मिलेर अगाडि बढ भन्ने कुराहरू सन्देश आइरहेको छ चुनावको परिणामले हेर्दाखेरि,
अहिलेसम्मको परिणाम हेर्दा पनि त्यही ढङ्गको छ।
किनभने तिनवटा दललाई जुन किसिमको विश्वास नेपाली जनताले गरेको छ, उहाँहरू नै मिलेर मुलुकको समृद्धि गर, एउटा अर्थतन्त्रको दिगो अर्थतन्त्रको विकासमा योगदान पुऱ्याऊ र त्यस्ता किसिमका कार्यक्रम लिएर आऊ भन्ने कुरा सन्देश दिइरहेको छ अहिले। यो कुराहरूले अब बुझेर उहाँले काम गर्नु पऱ्यो होइन। खालि अब यो फलानले गरेन, ढिस्काले गरेन भन्ने खालि पन्छेर बस्ने अवस्था छैन अब।
अब पन्छिने अवस्था चाहिँ छैन।
किन छैन भनेदेखि अब दक्षिणमा जुन किसिमको प्रगति भइरहेछ, उत्तरको त्यस्तै किसिमको ऱ्यापिड प्रगति भइरहेछ। हामी यो दुईवटा बिचमा बसेर पनि हामी झन् समृद्धिको बाटोभन्दा पनि झन् तल झर्दै गइरहेछौँ। अर्थतन्त्रको जुन अहिले हुनलाई त अलिकति हामी माथि अलिअलि आशा लाग्दो भइरहेछ।
वृद्धि दर अलिकति आशा लाग्दो ढङ्गले आएको छ।
अब यो ट्रेनलाई चाहिँ कसरी ब्यालेन्समा राख्ने हो होइन, योभन्दा अझ माथि हामी कसरी उक्लिने त्यो बाटोमा चाहिँ हामी जानुपर्छ जस्तो हामीले चाहिँ लिएछौँ त्यो।
जस्तो यसअघि पनि भइरहेको कुरा चाहिँ के भने समृद्धिका सपनाहरू धेरै बाँड्ने, कार्यान्वयनमा नजाने अनि नारामा मात्रै प्रतिस्पर्धा गर्ने त्यो खालको प्रवृत्ति दलहरूबीच निकै नै देखियो। सरकार गठन गर्ने, विघटन गर्ने त्यो खेलमा मात्रै बढी लागेको देखियो। तर अबका दिनमा चाहिँ त्यसमा पनि केही सुधार होला भन्ने अपेक्षा छ कि के छ यहाँहरूको?
त्यो पक्कै पनि उनीहरूले कानुनलाई यहाँ विभिन्न किसिमको तोडमोड गरेको अवस्था छ। कानुनले जबसम्म सम्मान गर्दैन होइन, कानुन सबै पालन गर्नुपर्छ, चाहे दल होस्, चाहे व्यक्ति होस्, चाहे कुनै पनि अङ्ग होस्, कानुनको पालन हुनैपर्छ। जबसम्म कानुनलाई पालन गर्दैन तबसम्म त्यहाँ अनुशासन पनि रहँदैन, मुलुकको समृद्धिको पनि हामीले कामना नगरौँ होला यहाँनिर।
जस्तो लामो ग्यापपछि भएको यो स्थानीय तहको निर्वाचन, त्यसपछि अब यो वर्षभरि नै निर्वाचन हुँदैछ भनेपछि यसलाई अब प्रस्थान बिन्दुको रूपमा, समृद्धिको लागि प्रस्थान वर्ष, प्रस्थान बिन्दुको रूपमा भन त यहाँहरूले पनि भन्दै आउनुभएको कुरा, व्यक्त गर्दै आउनुभएको कुरा, तर यो सँगै जोडिएका समृद्धि सपनाहरू नितान्त निजी क्षेत्रको मात्रै कुरा गर्ने हो भनेदेखि निजी क्षेत्रले चाहिँ अब कस्तो खालको इन्भाइरोमेन्ट पाउँछु भन्ने अपेक्षा गर्न सक्छ यति बेला गइरहेको छ?
होइन, निजी क्षेत्रले अब एउटा वातावरण बनेको अवस्था छ अहिले। त्यो वातावरणमा निजी क्षेत्र पनि अब खेल्ने उसले त्यो जुन मैदान छ नि, कसरी खेल्नुपर्छ उसले सिक्नुपर्छ अब। किन हिजोको एकरो किसिमबाट जुन अर्थतन्त्रमा आफ्नो क्षमता भ्यास गर्दै गएको अवस्था थियो भनेदेखि अहिले जनसहभागिता सँगसँगै मुलुकको समृद्धिको लागि होइन एउटा आपसी सहमति सल्लाहबाट नै मुलुकलाई अगाडि लानुपर्छ र अर्थतन्त्रलाई पनि त्यो अनुसार डोराउनुपर्छ जस्तो मेरो आफ्नो मान्यता छ। तर पनि अब एकरो रूपमा राज्यले एउटा भन्ने होइन, प्रान्तीय सरकारले एउटा भन्ने, त्यस किसिमको व्यवहार भइदियो भनेदेखि फेरि हामी झन् झन् ओह्रालोतिर लाग्ने बाटोतिर झन् लाग्न सक्ला। यसतर्फ अहिले पहिले सोच र समृद्धिको बाटोमा चाहिँ हामीले एउटा दिगो सोच अगाडि लिएर सक्यौँ भनेदेखि त्यो सबभन्दा फलदायक हुन्छ हाम्रो लागि। र सबभन्दा ठुलो कुरा त के छ भनेदेखि अब राजनीतिक दलहरूले चाहिँ मुलुकको समृद्धिको लागि एजेन्डा दिनु पऱ्यो होइन, कसरी लिएर जान्छ। राष्ट्रिय योजना आयोगले दिएका कुराहरूलाई चाहिँ सवालहरूलाई चाहिँ त्यसले तोडफोड गर्ने होइन कि मतलब मन्त्री परिषदमा आयो फेरि आफ्नो चुनावी नारा अनुसार चाहिँ अगाडि जाने, आफ्नो जिल्लाको आवश्यकता अनुसार अगाडि बढ्ने, त्यो भयो भनेदेखि त्यहाँ विकास जस्तै अहिले मेलाम्चीको जुन किसिमको परियोजनाले जुन बाटो खनिरहेको छ नि जताभावी ढङ्गबाट, उनीहरूलाई त्यो प्लानिङ अनुसारै छ, तर पनि त्यसलाई जुन किसिमबाट अगाडि जानुपर्ने हो त्यो समन्वयको अभाव, एक अर्काको समन्वयको अभावहरू प्रशस्त छन् त्यो कुराहरू होइन।
समन्वयको अभाव देखियो अरू मन्त्रालयसँग पनि।
चाहिँ अब भनौँ न यो उसले काम सकेला फेरि दूरसञ्चार आउला उसले खन्ला, एउटा प्लानिङ हुनु पऱ्यो नि, एउटा यस्तो प्लानिङ हुनु पऱ्यो कि दूरसञ्चारले के गर्ने, खानेपानीले के गर्ने, विद्युतले के गर्ने, त्यो सबै कुराहरू यो अहिले अन्डरग्राउन्डै हो होइन, सबैकोबाट लिएर जाने हो।
सडकले के गर्ने सँगसँगै सबैसँग समन्वय चाहियो।
सडकले के गर्ने हो, सडकको अवस्था यस्तो छ, दुरावस्था छ, सब कुराहरूले हामीले चाहिँ एउटा सोच तयार गर्न सकेनौँ भनेदेखि हामीले जुन जति अहिले गऱ्यौँ नि निर्वाचन गऱ्यौँ, त्यहाँ चाहिँ नेता चुन्यौँ, ती नेतृत्वले फेरि काम गर्ने बाटो अवरोध भयो भनेदेखि त उनीहरूको सबै पैसा नै खेर जान्छ यहाँनिर।
अब यो निर्वाचनसँगै जोडिने अर्को विषय चाहिँ के छ भने यो निर्वाचन आयो अब भन्ने बित्तिकै निजी क्षेत्र आतङ्कित हुनुपर्ने अवस्था थियो पहिला, यो पटक कतिको झेल्नु पर्यो यहाँहरूले?
अहिले त्यो झेल्नै परेन हामीले, किनभनेदेखि ठुलो ठुलो कुराहरू त ठुलो ठाउँमा छ नि होइन, त सानो सानो व्यवसायले चाहिँ त्यो समस्याबाट चाहिँ हामीले चाहिँ परै राख्यौँ यसपटक।
जस्तो
विगतमा पनि हामीले किन विगत अघिल्लो संविधान सभामा पनि हामीले अगाडि के भने सबै दल राजनीतिक दलहरूलाई हामीले के भन्यौँ भनेदेखि तपाईँहरू एकाउन्टेबिलिटीमा बस्नु पऱ्यो, ट्रान्सपेरेन्सी हुनु पऱ्यो, हामी तपाईँलाई सहयोग गर्छौँ, तर हामीले के भने नगदबाट होइन कि चेकद्वारा भुक्तानी गर्छौँ होइन, त्यो स्वीकार गरिदिनु पऱ्यो। तपाईँहरूले पनि निर्वाचन सकेपछि अथवा तपाईँहरूले वार्षिक रूपमा त्यो जति पनि छ उहाँहरूको होइन, जस्तै हामी ब्यालेन्स सिट तयार गर्छौँ नि, लेखा परीक्षण गर्छौँ, उहाँले गराउनु पऱ्यो, त्यो जनता सामने देखाइदिनु पऱ्यो।
लेखा परीक्षण गराउनु पर्यो,
त त्यति भनिसकेपछि के भयो भनेदेखि उहाँले पनि त्यो कुराले मानिदिनु भयो होइन, सबै तिनटै दलहरूले मानिदिनु भयो, प्रमुख दलहरूले मान्दाखेरि हामीले त्यो आपत्ति भएन। त्यसले गर्दाखेरि चन्दाको जुन समस्या थियो त्यो एउटा किसिमको हल भयो जस्तो लाग्छ। र अर्को कुरा हामीले के भने बास्केट फन्ड तयार गर्ने, राज्यको पनि त्यहाँ भूमिका रहने, निजी क्षेत्रको पनि दायित्व रहने, त्यो भइदियो भनेदेखि निर्वाचनमा जुन किसिमको समस्याहरू हुन्थ्यो नि आर्थिक रूपमा, त्यो समय अलिकति सरल ढङ्गबाट जान सकिन्थ्यो। यो कुरा चाहिँ अब हामीले राखिसकेपछि निर्वाचन आयोगको प्रमुखसँग हामी भेटेर यी कुराहरूलाई चाहिँ यो चन्दाको विषयमा चाहिँ अलिकति तपाईँहरूले पनि स्पष्ट भनिदिनु पऱ्यो भनेपछि उहाँहरूले पनि त्यो कुरालाई सहयोग गरिदिनु भयो। त्यसले गर्दा जुन किसिमको विगतमा त्यो चन्दाको आतङ्कित हुनुपर्ने व्यवसायहरूलाई यसपटक भन्नु परेन।
चेकबाट भुक्तानी र लेखा परीक्षण दुईटा कुरा राखिसकेपछि यो रोकियो यहाँले।
भुक्तानी त्यो दुईवटा कुरा राखिसकेपछि एउटा एकाउन्टेबिलिटी सबैसँग हुनु पऱ्यो नि। ट्रान्सपेरेन्सी जबसम्म अर्थतन्त्रमा ट्रान्सपेरेन्सी हुने, पारदर्शिता हुँदैन, तबसम्म मुलुकको समृद्धि हुनै सक्दैन।
राजनीति सबैभन्दा प्रधान कुरा।
राजनीति सबैभन्दा प्रधान कुरा, राजनीतिक दलहरूले त्यो कुराले मानिदिएपछि त अरूले मान्नुपर्ने त बाध्य त भयो नि। जब तिनवटा दल प्रमुख दलहरूले हामी स्वीकार गर्छौँ तपाईँले राखेको प्रस्तावले भनेपछि त त्यो त्यही बेला उहाँले स्वीकार गर्नुभएको थियो नि।
हजुर, अर्को यो निर्वाचनसँगै जोडिएको कुरामा प्रचार प्रसार लगायतका कुराहरूमा उम्मेदवारहरूले गरेको खर्चको प्रवृत्ति त्यो चाहिँ के चित्तबुझ्दो छ?
तर यसपल्ट यसो हेर्दाखेरि सहरमा काठमाडौँमा हेर्ने हो भने त्यो टडक भटक देखिएन। त्यही त
तर गाउँलाई हेर्ने हो भने चाहिँ अब म पनि आफ्नो निर्वाचन क्षेत्र अनि लगायतकोमा
गाउँमा अलिक गाउँमा हेर्दाखेरि चाहिँ जुन किसिमको यो अहिले तपाईँहरूको मिडियाबाट हेऱ्यौँ, त्यहाँ निकै नै व्यापकता छ होइन।
जस्तो एउटा सामान्य वडा अध्यक्षको उम्मेदवार हुने मान्छे छ भने उसले घटीमा 5 लाखदेखि 15 लाख रुपियाँसम्म खर्च गरे अवस्था छ। गाउँपालिकाको अध्यक्ष उठ्ने मान्छे छ भने उसले 40-50 लाखसम्म खर्च गरेको अवस्था छ। भोलि त्यो पूर्ति गर्ने कहाँबाट त? तलब सुविधाबाट अथवा अरू कुनैबाट? त्यो भएर यो खालको प्रवृत्ति त त्यति ठिक होइन होला नि, यो खालको अभ्यास।
अनि यो अभ्यास निर्वाचन अब भट्किलो हुनु, तडक भडक हुन्न भन्ने कुरा निर्वाचन आचार संहितामा नै उल्लेख छ त्यो कुराहरू, त्यो निर्वाचन आयोगले हेर्ने कुराहरू हो। तर पनि दुई किसिमबाट सर्वङ्गी देखियो काठमाडौँमा।
कहीँ न कहीँ कतै न कतैबाट त्यसको भार भोलि जनताहरूकै थाप्लोमा आउने हो कि भन्नेमा मेरो क्वेसन हो।
पक्कै पक्कै, किन जनताकै थाप्लोमा आउने हो त्यो कुराहरू। त्यसले गर्दाखेरि ती कुरो त्यस्ता काम अवाञ्छित कुराहरू हो कि जुन कुराहरू निर्वाचनले निर्दिष्ट गरेका कुराहरू उसले प्रयोग गर्नु उसको अधिकार कुरा हो। तर त्योभन्दा बढी गर्नु भनेको त्यो त एउटा कानुनलाई पनि उल्लङ्घन गरे जस्तो ठहरिन्छ। त्यो त अब निर्वाचन आयोगले त्यसको समीक्षा गर्ला त्यो होइन, कसै कुन रूपमा। तर यो सहरमा चाहिँ एउटा अनुशासित ढङ्गबाट निर्वाचन प्रक्रियाहरू अगाडि गयो जस्तो लाग्छ मलाई प्रचार प्रसारमा होइन। उहाँहरू तडकभडक त्यो देखिएन। अब भित्री रूपमा अब कसैले आजकल यो मेरो पक्षमा राख्ने उसको पक्षमा राख्ने भन्ने कुरा सवाल आउँदैन। स्वतन्त्र ढङ्गबाट चुनाव किन परिचय पत्र छ त्यसको माथि आफै जाने हो त्यहाँ।
तर एउटा कुरा चाहिँ यो जस्तो विकासको सबैभन्दा ठुलो प्रमुख पूर्वाधारको रूपमा सडकलाई लिइन्छ। काठमाडौँमा सडक विस्तार गरेर जसले सरकारको नेतृत्व गरे थियो, जसको पालामा भएको थियो, उहाँहरूलाई आम जनताबाट साथ छ। तर जसको घर घडेरी साँगुरा भए उनीहरूलाई बाटो फराक भए पनि रोष नै छ अझै पनि। त्यो भएको हुनाले यो पटक काठमाडौँ उपत्यका सहरकै क्षेत्रलाई मात्रै हेर्ने हो भने यहाँ त्यति धेरै नारा अघि बढेको जस्तो पनि देखिएन। यो के सुखद पक्ष हो र?
होइन, पक्कै पनि होइन। किनभनेदेखि एउटा मलाई त प्लानिङ भन्ने कुरा कस्तो भनेदेखि अब बृहत् रूपमा त्यसले परियोजनाले परियोजना बनाइरहेको हुन्छ। त्यो परियोजना बनाउने अवस्थामा जुन भिजनहरू थियो त्यो भिजनलाई चाहिँ लट्याएको अवस्था छ। विगत जति पनि अब सरकारमा गयो त्यो कुराहरू किनभने प्लानिङ राष्ट्रिय स्तरमा बनाएको थियो काठमाडौँको फिजिकल प्लानिङ होइन, कुन रूपमा जाने, कुन रूपमा कुन ढाँचामा जाने भन्ने कुराहरू। डाक्टर बाबुराम आउनुभयो होइन, प्रधानमन्त्री बन्नुभयो, उहाँको त होइन त्यो, त्यो पनि अगाडिको सरकारले गरेको, उहाँले कार्यान्वयन गर्नुभएको, त्योभन्दा पहिला अगाडि बनाएको हो नि त्यो कुराहरू त होइन।
उहाँले कार्यान्वयन मात्रै गर्नुभएको त्यतिखेर।
राजाको पालामै बनायो होला या गिर्जाबाबुको पालामा बनायो होला या होइन कङ्ग्रेसको पालामा बनायो होला। तर के हो भनेदेखि एउटा प्लानिङ त बनिसकेको थियो नि, टाउन प्लानिङ थियो, सबै थियो त्यहाँ। त्यो व्यवस्था किन गर्यो त्यहाँ, नेग्लिजेन्स किन भयो? त्यो नेग्लिजेन्स होइन, एकाउन्टेबिलिटी भने नेग्लिजेन्सको शिकार अहिले काठमाडौँको स्थानीय व्यक्तिहरू भइरहेछ।
भनेपछि एकाउन्टेबिलिटी भन्ने चाहिँ छैन।
किन हिजो मापदण्डभन्दा बढी जति पनि बनाउन स्वीकृति गर्यो त्यहाँ भ्रष्टाचार भयो पक्कै पनि, त्यो स्वीकृति दिएको होइन। त्यो कसैको हिम्मत त हुन्न नि, कसैले 8 वर्ष कसैले त्यो मापदण्डमा विपरीत काममा जानु सक् कुनै आधार त बन्न सक्दैन त्यो। यी कुराहरू छ नि। अबका दिनहरूमा चाहिँ त्यो सुधार हुनुपर्छ र अहिलेको जुन जनप्रतिनिधिहरू निर्वाचित भए उहाँहरूको चाहिँ अब यो दृष्टिकोण चाहिँ त्यो यो चाहिँ के यो दृष्टिकोण चाहिँ उहाँहरूको चाहिँ एकदम त्यस्तो जानु पऱ्यो, अर्बन डिस्ट्रिक्ट भन्छ नि, त्यस्तो किसिममा जानु पऱ्यो, जुन कुराहरू चाहिँ पछि समस्या नहोस्।
जस्तो आर्थिक कार्यप्रणालीकै कुरालाई अलिकति जोडौँ, जस्तो स्थानीय तह, प्रदेश र केन्द्र अर्थात् सङ्घ तिनवटा बिचको समन्वय कतिपय साझामा, कतिपय केन्द्रले मात्रै, कतिपय प्रदेशले मात्रै, कतिपय स्थानीयले मात्रै भने पनि कानुन बनाउने कुरा त टाढैको कुरा छ। त्यो भएको हुनाले यो वर्ष चाहिँ अलिकति गाह्रो हुने हो कि प्राइभेट सेक्टरलाई नै पनि उद्योग व्यवसाय लगाउनुदेखि अरू कुराहरूमा कुन रूपमा लिनुभएको छ अहिलेको यो वर्ष?
होइन, यो त कस्तो भनेदेखि हामीले 10 वर्ष जनयुद्ध पनि झेल्यौँ होइन। अब यो 20 वर्ष यो लोकतन्त्रपछि प्रजातन्त्रपछिको समय पनि हामीले गुजार्यौँ। हामीले कुनै अप्ठ्यारो भएन, हामीले काम आफ्नो व्यवसाय सञ्चालन गरिरहेका थियौँ, उद्योग धन्दा विस्तार गरिरहेका थियौँ र अझ पनि गर्छौँ हामी, केही छैन। कानुनको निर्माण गर्ने क्रममा चाहिँ हामीहरू जुन ढङ्गबाट कानुन निर्माण गरिरहेको छ त्यो असाध्यै नै अस्पष्ट अव्यवहारिक तरिकाबाट कानुन
जस्तो प्राइभेट सेक्टरको भर्सन त्यहाँ सुन्ने र ती खालको कुराहरू लिने छैन।
होइन। हामीसँग सब अब त्यहाँ कस्तो भयो भनेदेखि हाम्रो नेपाल सरकारको कस्तो छ भनेदेखि अब हामीले समितिमा राखेको पनि हुन्छ, सबै कुराहरू हुन्छ र हाम्रो भनाइ त्यहाँ राख्ने अवस्थामा चाहिँ निर्माण भएर आउने अवस्थामा अर्कै पिक्चर आउँछ कि त्यो फोटो खिच्दाखेरि एउटा होइन
त्यो डेभलप भएर आउँदाखेरि अर्कै।
डेभलप अर्कै आउँछ कि त्यो। त्यसले गर्दाखेरि सधैँभरि। अनि त्यहाँपछि बजेट आउँदाखेरि पनि त्यस्तै हो हाम्रो, हामीले दिएको सुझावहरू हुन्छ, त्यो सुझावहरूलाई कुनै किसिमको त्यहाँ एक दुईवटा शासन छाइदिएको हुन्छ, त्यहाँ पनि सबै कुराहरू अर्कै किसिमबाट प्रयोग गरिदिएको हुन्छ।
भनेपछि यो साझेदारी भन्ने कुरो त उही बोल्ने मात्रै।
साझेदारी भने प्राइभेट पब्लिक पार्टनरसिप भन्ने कुराहरू त खालि त्यो नाउँको मात्रै कुरा हो कि त्यो। तर जति भए तापनि हिजो के नभए अब अहिले केही परिस्थिति चाहिँ भइरहेको अवस्था छ होइन, परिवर्तन छ, तर जुन नगण्य रूपमा परिवर्तन भइरहेछ।
जस्तो यहाँले भन्नुभयो नि, भन्ने एउटा गर्ने अर्को, सहमति एउटामा हुन्छ, कार्यान्वयन अर्को कुरामा हुन्छ। त्यो हुने भने त एउटा नीतिगत भ्रष्टाचार पनि हो नि,
अनि हामीले नीतिगत विशेष भएको अनि त्यहाँपछि हामीले चाहिँ त्यो कुराहरू भएन भनेर हामी डेलिगेसन जानुपर्ने हुन्छ। समयको हामी त्यसै हामी त्यो समयलाई प्रयोग गर्न सक्यौँ भने मुलुकको उन्नतिमा प्रयोग गर्न सकिन्थ्यो होइन। अब उहाँहरूको चाकरीमा हामी जानुपर्ने हो फेरि।
फेरि एउटा प्रतिस्पर्धा जस्तो पनि, जस्तो निजी क्षेत्रकै प्रतिनिधिमूलक संस्था यहाँ नेपाल चेम्बर अफ कमर्सको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, सबैभन्दा जेठो संस्था नेपालको निजी क्षेत्रको, त्यसै गरी अरू संस्थाहरू पनि छन्।
हजुर,
त्यसमा एउटा कमन भोइस प्राइभेट सेक्टरबाट आएन, त्यो भएर एक थोक गरिदिँदा अर्कोलाई चित्त नबुझ्ने, अर्कोको कुरो सुन्दा अर्कोलाई चित्त नबुझ्ने, त्यो भएर हामी पनि अप्ठ्यारोमा छौँ भन्ने सरकार प्रमुखहरूबाट पनि यस्तो कुराहरू आइरहेको थियो नि।
त्यो पक्कै पनि हो।
त्यसमा
विगतमा त्यो थिएन। के समयमा यो अगाडि सुरु भयो कि दुईवटा तिनवटा फ्याक्सनहरू चाहिँ यो नभएको होइन, भएको कुरा हो। एकले अर्काको कुराले काट्ने, आफै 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 व्यवसायिक कुराले एकले अर्कालाई चाहिँ उसले राखेको कुरा किन नहुने, मैले राखेको कुरा किन नहुने भन्ने कुराहरू यसमा चाहिँ अन्तर्द्वन्द्व हुँदाखेरि यस्तो समस्या सिर्जना भएको कुरा हो। त्यसले गर्दाखेरि निर्णयकर्तालाई पनि समस्या त्यहाँनिर अवश्य पनि नभएको होइन। तर चाहिँ हामी व्यवसायको एकता जुन स्थापित गर्नुपर्ने कुराहरू छ, त्यो चाहिँ अब कसरी त्यसलाई लिएर जाने भन्ने कुराहरू अहिलेको वर्तमान नेतृत्व जो वर्तमान नेतृत्वमा बसिरहेको छ, चाहे उद्योग वाणिज्य महासङ्घ होस्, नेपाल चेम्बर होस्, चाहे सिएनआई होस् होइन, या घरेलु उद्योग महासङ्घ होस्, अहिले महासङ्घ पनि यति धेरै छ महासङ्घ छन् जसले चाहिँ अब सबै महासङ्घको कुराहरू पनि सुन्नुपर्ने अवस्था भइसकेको छ नि। खालि उद्योग वाणिज्य महासङ्घ च्याम्बरको कुरा सुनेर मात्रै हुने कुरा हुने अवस्था छैन अहिले, किन धेरै वस्तुगत सङ्घ भइसकेको छ, धेरै अब महासङ्घहरू पनि भइसकेको छ।
महासङ्घ पनि धेरैवटा छन्।
यी कुराहरू पनि सबै कुरा सुन्दाखेरि र अहिले जुन लोक अब यो के भन्छ सङ्घीयतामा आउँदाखेरि त सबै कुरा सुन्नुपर्ने हुन्छ, हरेक सानोभन्दा सानो कुरा पनि सुन्नुपर्ने हुन्छ, ठुलो कुरा सुन्नुपर्ने
भनेपछि सरकार र सरकार सञ्चालकहरू, विशेष गरी राजनीतिक दलहरू, उनीहरू प्रष्ट रूपमा आउनु पर्यो, उनीहरूको चाहिँ कमन एजेन्डा हुनु पर्यो, यो ढङ्गले जाने, हाम्रो गाइडलाइन यो हुने भन्ने हुनु पर्यो।
अब त हुनुपर्छ। र त्यसलाई चाहिँ अब जनताले गराउँछन् त्यो कुराहरू, किन जनप्रतिनिधिहरूले त्यो कुरालाई अब हाम्रो विकास हामी गर्छौँ भन्ने उहाँहरू त्यो सिद्धान्त स्वीकार गरेर नै उहाँ निर्वाचन आउनुभएको छ नि होइन। त्यसै कारणले उहाँहरूले त्यो काम गराउनुहुन्छ। अब पार्टीले जे भन्छ त्यो जारी गर्ने आफ्नो ठाउँमा होला, तर अब विकास निर्माण क्रममा चाहिँ उहाँहरूले आफ्नै स्वस्फूर्त ढङ्गबाट काम अगाडि जाला जस्तो लाग्छ।
जस्तो राजनीतिक दलहरू र प्राइभेट सेक्टर, अझ भनौँ सरकार, दलका प्रतिनिधिहरू नै सरकारमा जाने हुन्, सरकार र निजी क्षेत्रबीच एउटा विश्वासको खाडल जहिले नै कायम भइराख्ने, एउटाले अर्काको कुरा नसुन्ने, त्यो खालको अवस्था अहिलेसम्म झेल्दै आएको अवस्था हो। त्यो भएर कतिपय कुराहरू सुझाव दियो, त्यो कार्यान्वयन पनि नहुने, दलहरूले नसुन्ने पनि केही वर्ष यतादेखि दिएका केही एजेन्डाहरूमा। तर एउटा आरोप चाहिँ के लाग्छ भने निजी क्षेत्रले, जस्तो सरकारले त पोलिसी बनाइदिने हो, पोलिसी गभर्मेन्टले दिन्छ, आवश्यक वातावरणहरू बनाउँछ, तर विकास कुन ढङ्गले लैजाने भन्ने प्रोजेक्ट त प्राइभेट सेक्टरले ल्याउनु पर्यो नि, हाम्रो प्राइभेट सेक्टर त्यति सक्षम भएन भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
त्यो म स्वीकार्छु त्यो कुरालाई, किनभनेदेखि कतिपय प्राइभेट सेक्टरले ल्याउने कुराहरू स्वार्थ लुकेको हुन्छ त्यहाँभित्र होइन। त्यो स्वार्थभन्दा पनि ठुलो कुरा के चाहिन्छ भनेदेखि मुलुकको समृद्धिको कुराहरू स्वीकार्नुपर्ने कुराहरू हुन्छन्। त्यो कुरालाई चाहिँ अलिक कन्जुसाइ गरेको चाहिँ मैले पनि पाइरहेको छु त्यो कुराहरू
जस्तो अर्थनीतिकै कुरामा पनि अब यो राजनीतिक परिवर्तन सँगसँगै तीन खम्बे अर्थनीति भनेर आयो, त्यसमा प्राइभेट सेक्टरको निकै ठुलो विरोध भयो, सहकारीलाई किन तेस्रो खम्बाको रूपमा भनेर यहाँहरूले राष्ट्रपतिलाई नै भेट्नुभयो त्यतिखेर, धेरै भन्नुभयो, त्यसमा अहिले चाहिँ के यहाँहरू सहमत भइसक्नु भयो?
होइन। अहिले पनि सहकारी कुरा हेर्नु होइन, अहिले पनि सहकारीको विषयमा किनभने हामी अस्पष्ट छौँ होइन। किन अहिले पनि एकाउन्टेबिलिटी कुरा हेर्ने हो भनेदेखि मुलुकको अर्थतन्त्रमा जुन किसिमको योगदान छ, अब सहकारीले गर्ने एउटा योगदान आफ्नो किसिमबाट छ, एउटा एकाउन्टेबिलिटी त्यहाँनिर छ नि, ल्याप्सेसहरू थुप्रै छन्, राष्ट्र ब्याङ्कले त्यो मोनिटरिङ गर्न सकिरहेको छैन त्यहाँभित्र पनि होइन। हामीले के चाहिरहेको छ भनेदेखि अर्थतन्त्रले एउटा दिगो राख्नुको लागि चाहिँ एउटा मोनिटरिङ ठाउँ हुनु पऱ्यो नि। जस्तै अरू अरू ब्याङ्किङको मोनिटरिङ गर्ने त राष्ट्र ब्याङ्क भइहाल्यो, सहकारी मोनिटरिङ कसले गर्ने त?
राज्य स्वयंले गर्ने, त्यहाँ कहाँ कसरी सम्भव छ त्यो कुराहरू होइन। अब भनौँ न त्यो अब कतिपय अब सरकारको आफ्नै निकायहरू छन्, नभएको होइन, महालेखा परीक्षक होला, त्यो सबै कुराहरू छन्, नभएको होइन। तर त्यो कुराले हेर्ने कुरा होइन, डे टु डे वाच गर्ने एउटा वाच डक्टर हुनु पऱ्यो नि त्यहाँनिर।
पछि हुँदा हुँदा कुरा मिल्न चाहिँ सहकारी भन्यो भने प्राइभेट सेक्टर अन्तर्गतकै हो भन्ने ढङ्गले सहमति हुन आउनुभयो।
त्यो त राजनीतिक व्याख्या हो त्यो होइन, राजनीतिक व्याख्या हो। त्यहाँ व्यवसायहरू पनि त्यहाँभित्र नभएका होइनन्, व्यवसायहरूले पनि सञ्चालित भइरहेका छन् सहकारीहरू होइन। त्योभन्दा पनि त्यहाँ राजनीतिक कार्यकर्ताहरू चाहिँ बढी त्यहाँ मिश्रित छन् त्यो सहकारीभित्र।
भनेपछि यो राजनीतिक व्याख्या मात्रै हो यहाँको। भनेपछि यो नीतिगत तीन खम्बे अर्थनीति भन्ने कुरामा यहाँहरू अझै कन्भिन्स हुनुहुन्न।
हामी कन्भिन्स भएको छैनौँ अझ पनि, त्यो अस्पष्ट छ। त्यो अझ कन्भिन्स गर्ने राज्यले पनि त्यो ठुलै एक्सर्साइज गर्नु पर्ला त्यसको लागि, किनभने त्यहाँभित्र धेरै कुराहरू भइसकेको छ अब होइन। त्यसलाई चाहिँ नियन्त्रण गर्ने
हुँदा हुँदा त अब अहिले संविधानै पारित भएर आइसक्यो, कार्यान्वयनमा गइसक्यो भनेपछि संविधानका प्रावधानहरूमाथि हामीले छलफल गर्नु त्यति उचित त नहोला।
हुँदैन।
तैपनि प्राइभेट सेक्टरले दिएको सुझावमा एउटा प्रस्तावनामै उल्लेख छ समाजवाद उन्मुख अर्थतन्त्र भन्ने, यसमा पनि यहाँहरूको अलिकति फरक थियो।
त्यो समयअनुसार अहिले सुन्नुहोस् न, संविधानै परिवर्तन कुराहरू आइरहेको छ होइन, संविधान संशोधन कुरा आइरहेको छ भनेदेखि हाम्रा कुराहरूलाई पनि संशोधन नहुने भयो, आवश्यकता अनुसार राज्यको आवश्यकता अनुसार त्यो संशोधन हुनै जानुपर्ने हुन्छ। कुनै कुनै कुराहरू जुन कुराहरू अब संविधानभित्र ल्यायो त्यसले कानुन गर्न सकेन, त्यसले चाहिँ मुलुकको समृद्धि बनाउन त्यसले लिएर जान सकेन भनेदेखि त्यो कुराहरू राखेर त हुँदैन, त्यसले समयअनुसार परिमार्जित भएर जानुपर्ने हुन्छ।
समाजवाद भन्ने शब्ददेखि नै यहाँहरू निकै त्रसित हुनुभएको थियो एकताका।
है समाजवाद के, समाजवाद भन्ने कुराले प्रसिद्ध पर्ने कुनै त्यो कुरा छैन
सबै निजी सम्पत्तिहरू राष्ट्रियकरण हुन्छन् अब त्यो भन्ने ढङ्गले पनि आएको थियो एकचोटि।
होइन। त्यो त हेर्नुहोस्, राज्यले चाह्यो भनेदेखि कुनै बेला पनि कसैको सम्पत्ति राष्ट्रियकरण गर्नलाई उसलाई कुनै किसिमको अप्ठ्याराहरू छैन, कुर्नु पर्दैन।
कुनै वाद कोरिरहनु पर्दैन।
त्यसै कारणले किनभने राज्यसँग हामी डराएको होइन, राज्यसँग सहकार्य गरेर जाने हो हामीले त होइन। राज्यले त्यो भूमिका खेल्नु पऱ्यो, हामीलाई पनि माथि उकास्ने बाटो बनाउनु पऱ्यो, जहाँ कि जसलाई उकास्ने भनेदेखि मुलुकको अर्थतन्त्र दिगो रहने आफ्नो ठाउँमा हुन्छ र यहाँभित्र भएका रोजगारी विकासको सम्भावनाले चाहिँ हामीले अझ अगाडि लिएर जाने हो नि होइन। जब अब अहिले भनौँ युवा जनशक्तिहरू हाम्रो यति पलायन भयो, अहिले हामीसँग जनशक्ति छैन। अहिले भूकम्पपछिको हो, अहिले त पुनर्निर्माणको लागि हामीसँग जनशक्ति छैन, जनशक्ति बाहिरबाट आइरहेको छ सबै।
पुनर्निर्माणको लागि अहिले छैन।
इभेन अहिले अब जनशक्तिहरू अब बङ्गलादेशबाट पनि आइरहेको छ नि यहाँ अहिले भन्दाखेरि यो सबै एकाउन्टेबिलिटी हामीसँग छैन कि अहिले। को कामदार कहाँबाट आइरहेछ, कसरी आइरहेछ, कसरी प्रयोग भइरहेछन्, यो सबै हामीसँग छैन। त्यसै कारणले दिन हजारौँ 1500 लाइन लाएर विदेश गइरहेछ होइन।
फेरि हाम्रा युवाहरू चाहिँ दिनमा 1000 1500 लाइन लाएर विदेश जाने, त्यो क्रममा अझै रोकिया छैन।
अहिले त्यो हाम्रो बुझाउन नसकेको कारणबाट हो त्यो कुराहरू। अहिले हेर्नुहोस्, साधारण ज्यामीले अहिले महिनाको 30,000 कमाउँछन्, 25 डिग्री सामान्य भन्दाखेरि अहिले त्यो 50 डिग्री 45 डिग्रीको घाममा काम गरेर उनीहरूले पाउँछ करिब 20,000 रुपियाँ भन्दाखेरि बुझाइमा कमजोरी भयो, बुझाउन सकेनौँ हामीले।
एकदमै सामान्यले गर्ने। यो तालमेल किन मिलेन जस्तो लाग्छ यहाँलाई?
यो त कस्तो भयो भनेदेखि एउटा हुइम हो कि त्यो गाउँतिर कस्तो भयो भनेदेखि फलाना विदेश विश्व विदेश गएर यो पनि विदेशै जाऊ, अब सम्भावना दिएन के भने गाउँको विकास, गाउँमा विकास हुने सम्भावनाहरू, उद्योग धन्दा विस्तार गर्ने कुराहरू त छैन केही पनि।
अर्को एउटा कुरा,
नभएपछि के गर्छ त ऊ अल्लारेर हिँड्नुभन्दा त कहीँ गएर ऊ अब परिश्रम गरेर होस्, जसो भोलि अर्थ उपार्जन गर्ने सोच त बनाइहाल्छ
फेरि अर्को कुरा एउटा यो श्रमलाई सम्मान गर्ने त्यो खालको परिपाटीको विकास हुन नसकेको मानसिक रूपले पनि, जस्तो विदेशमा गएर तल्लै लेभलको काम गर्न सकिन्छ, यहाँ तल्लो लेभलको काम गऱ्यो भनेदेखि त फेरि हेपिन्छ भन्ने त्यो खालको मानसिकताले पनि काम गरेको भन्ने पनि छ।
होइन। यहाँ त कस्तो छ भनेदेखि छ नि, अब म भनौँ न एक किसिमबाट म च्याम्बरको अध्यक्ष भइसकेको व्यक्ति, मैले कुनै चिज बोकेर यसो गएर जाँदाखेरि अवस्थामा म टुलटुली हेर्छन् कि होइन, मेरो अधिकार मैले गर्न सक्छु नि, मलाई चाहेको आवश्यक चिज त मैले आफै लिएर जान सक्छु नि। म कसै सँगै मसँग कोही मेरो एसिस्टेन्ट लिएर हिँड्नु पर्दैन मलाई होइन। एउटा कुरा नि मैले अहिले यहाँ तपाईँको आउँदा आउँदै एउटा कुरा यस्तो प्रसङ्ग उठेको थियो कि भन्दाखेरि परिश्रम गरेर केही बिग्रिँदैन, परिश्रम गरेर जुनसुकै परिश्रम गरेर पनि हुन्छ, सक्ने परिश्रम चाहे जब परिश्रम गरेर बस्छ होइन त्यो व्यक्ति चाहिँ स्वस्थ रहन्छ।
आफूले सक्ने शारीरिक मानसिक ती खालको परिश्रम गर्ने।
हेर्नुहोस्
अब अलिकति पछाडि पनि फर्क्यौँ, केही समीक्षा गरौँ। जस्तो 2046को राजनीतिक परिवर्तन पछिको भनौँ, उदारीकरणको अभ्यास जब मुलुकले सुरु गर्यो त्यसपछि अहिलेसम्मको अवस्थामा आइपुग्दाखेरि हामी अब उदारीकरण, खुला तथा उदार अर्थव्यवस्था भन्दा भन्दै यत्रो समय गुजार्यौँ, तर यो अवधिसम्म भएको विकास र समृद्धिको कुरा छ नि, यो चाहिँ सन्तोषजनक छ या छैन?
होइन, सुरुको अवस्थामा निकै सन्तोषजनक थियो, जब बेला कङ्ग्रेसको एकोहोरो सरकार थियो होइन,
6% सम्मको आर्थिक वृद्धि दर हासिल भएको।
6% आर्थिक वृद्धि दर भयो। त्यो बेला अब अर्थमन्त्री पनि अब युवा नै थियो भनौँ होइन। अब उहाँले अब राम्रो काम गर्नुभयो। अब नेतृत्व पनि त्यो किसिमबाट भयो, फेरि एकमाना सरकार पनि भयो, त्यसले गर्दाखेरि समस्याहरू भएन। त्यसले आर्थिक विकास दुर्गतिमा अगाडि बढायो होइन। त्यसको सिकोहरूले सबै अनि के भन्नु के समयपछि 6 महिनापछि आफ्नै सरकारलाई ढाल्ने योजनाहरू सुरु भयो होइन। त्यहाँपछि राजनीति विकृत विसङ्गति सुरु हुने गयो। मुलुकको दूरगामी जुन परिवर्तन कुराहरू थियो नि, त्यो चाहिँ स्वप्नको रूपमा हामीले हेर्दै बस्यौँ। त्यहाँपछि खासै उन्नति र प्रगति हामी गर्न सकेनौँ। जुन कुरा हामीभन्दा पछाडि आएका भनौँ भारतले यति डेभलप गरिदिएपछि उसको जिडिपी यति ग्रोथ भयो होइन, र हामी हेरेको हेरै भयौँ, हामी के गर्न सकेनौँ, झन् हामी खुम्चिँदै गयौँ। त्यसपछि माओवादी यो सङ्घर्ष सुरु भयो, त्यहाँपछि झन् झन् हामी ओह्रालोतिर लाग्यौँ।
सशस्त्र द्वन्द्व,
तर पनि हामीले मुलुक अर्थ तै पनि त्यो मुलुक अर्थतन्त्रले चाहिँ दिगो राख्ने काम मात्रै अर्थ दिगो राख्ने कुरामा निजी क्षेत्रले सहयोग गर्दै गयो सरकारलाई।
त्यसपछि त्यही व्यवस्थापन
जसोसुकै परिस्थितिमा भने हाम्रो उद्योग सञ्चालन थियो, हामीले
भनेपछि प्राइभेट सेक्टरले आफ्नो गति र मति बिगारेको छैन अहिलेसम्म यहाँले भन्नु खोज्नु भएको त्यसले।
गरेको छ, बहुमत बिगारेको छैन। कदम कुरा चाहिँ कसै त्यस्ता व्यक्तिहरू पनि होला, सबै व्यवसाय जोड्नुसँग जोड्नु हुँदैन। जस्तै कालोबजारी गऱ्यो भन्नु एक किसिमबाट कालोबजारी व्यवसायले मात्रै कालोबजारी गर्ने होइन, कालोबजारीको रुट त धेरै छ नि रुटहरू, त्यहाँनिर
एक्सेस नदिकन त कसरी हुन्छ?
के केही पनि हुँदैन। त्यहाँ सुसेन्टिका पनि हुनसक्छ, त्यहाँ ब्युरोक्रेसी पनि हुनसक्छ, त्यहाँ पोलिटिकल पार्टी पनि हुन्छ। जस्तै सिन्डिकेट कुराहरू अहिले सिन्डिकेटभित्र सिन्डिकेटको कारणले गर्दाखेरि अहिले चाप मूल्यको चाप यति बढिरहेछ भनौँ न, उपभोक्तालाई त्यसको मार्केट पनि बढिरहेछ। त्यो किन तोड्न सकेनौँ हामी? राज्यले अब कतिपटक त्यो त्यत्रो साइज षड्यन्त्रहरू छ, त्यसलाई किन तोड्नु छ? हामी त सधैँभरि भनिरहेछौँ यो हुनुहुन्न भन्ने कुराहरू
जस्तो सिन्डिकेट भयो, कालोबजारी भयो, कर छली, यस्ता स्क्यान्डल त धेरैचोटि नै देख्नु पर्यो।
धेरैचोटि भइरहेछ।
जस्तो एयरपोर्टबाट कुनै सामान आउँछ बाहिरबाट,
त्यो त अब
त्यसपछि
यो त के एउटा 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 के छ भनेदेखि हामीले मूल्य अभिवृद्धि करलाई एउटा बढी ट्रान्सपेरेन्सी गर्ने ल्याएको थियो, त्यसलाई चाहिँ गर्ने प्रयोग राम्रोसँग गर्न सकेनौँ अझ पनि।
करबाट छानबिन हुन्छ यता बजारमा गएर।
र भन्सारको जुन एउटा बिन्दु छ, हामीले के अझ पनि हेरिरहेछौँ भनेदेखि भन्सारबाट राजस्व सङ्कलन गर्ने जुन परिपाटी छ होइन, त्योलाई चाहिँ न्यूनीकरण नगरेसम्म त्यो हामी अर्थतन्त्रलाई चाहिँ अझ ट्रान्सपेरेन्सी बनाउन सक्ने अवस्था चाहिँ हुँदैन कर संयन्त्रमा। अनि अहिले जुन किसिमबाट मूल्याङ्कन परिपाटी छ, अहिले जुन वस्तुहरू आयात हुन्छ त्यो मूल्याङ्कन पनि परिपाटी छ। अब त्यसले गर्दाखेरि एउटा करको दरहरू छ कि जब करको दर भन्सारको दरहरूले गर्दाखेरि त्यो मूल्य त्यसै गरी माथि जाने हुन्छ, त्यहाँ अन्डर इन्भेस्ट गर्नुपर्ने अवस्था बाध्यता हुन्छ। र उसले बिल बीजक प्रयोग गर्दाखेरि अवस्थामा उसले चाहिँ सही बिल बीजक प्रयोग गर्न सक्ने अवस्था व्यवसाय छैन। त्यसो भागीदार अब अनुगमन गर्न आउने अवस्थामा चाहिँ भागीदार को बन्नुपर्छ? व्यवसायहरू बन्नुपर्ने।
व्यवसायहरू
व्यवसायहरू हामी उपभोक्तालाई शोषण गरेर आएनौँ, राज्यले हामी शोषण गरेर लगाइरहेको छ। अहिले
भनेपछि त्यो प्रणाली नै ट्रान्सपरेन्सी छैन।
प्रणाली ट्रान्सपेरेन्सी भएन कि त्यसले गर्दा व्यवहार जस्तै भारतमा ट्रान्सपेरेन्सी हुन सक्छ, नेपाल किन हुन सक्दैन? चिनमा हुन सक्दैन, नेपाल किन हुन नसक्ने? अमेरिकामा त्यो सिस्टम चाहिँ भइरहेको। एउटा कमसेकम वस्तुको बीजक प्रयोग गर्दाखेरि अवस्थामा हामीले उपभोक्तासँग लिने जुन मूल्यवृद्धि कर छ नि, चाहे जतिकै मूल्य होस्, उसले मूल्य निर्धारण गरेर लिने वस्तुमाथि लगाउने कर हो त्यो। सङ्कलनकर्ता हो नि हामी त होइन। सङ्कलन राज्यले त्यो चार्ज दियो सकिहाल्थ्यो, कुरो सकिहाल्थ्यो, त्यो पनि नगर्ने होइन, आफ्नो डर राख्ने। अनि त्यहाँपछि व्यवसायले कालाबजारी गऱ्यो भन्ने आरोप एकपछि अर्को लाउने होइन। यसरी अर्थतन्त्रको दिगो विकास हुन सक्दैन।
जस्तो बजेटकै इतिहास हेर्ने हो भनेदेखि लामो भइसक्यो, 2008 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि धेरै लक्ष्य कहिले हासिल नहुने, अझ बजेटै खर्च नहुने, यो साल पनि त्यही खालको रोग कायमै छ।
ए ल,
र अब हामी प्रस्थान बिन्दु भनेर भन्दै गरेका छौँ आर्थिक समृद्धि र विकासका लागि। स्थानीय तहको निर्वाचन पनि लगभग सम्पन्न हुने क्रममा रहेको छ, प्रदेश र सङ्घको पनि निर्वाचन यही वर्ष तोकिएको छ। अब चाहिँ समृद्धिको प्रस्थान वर्ष भन्दैछौँ, तर बजेट यो पटक पनि दुर्घटनामा पर्दैछ नि।
यसपटकको दुर्घटनालाई हामी दुर्घटना नमानौँ होइन। त्यो इन्सिडेन्ट होइन, यो इन्सिडेन्ट अब एउटा अहिले जुन किनभने स्थानीय निकायको निर्वाचन भयो होइन, त्यो एउटा साहस गर्यो नि कमसेकम यो सरकारले, एउटा कमसेकम संविधान निर्देश गरेर बाटो त खोल्यो नि।
यो के व्यवस्थापन मात्रै हो?
एउटा विकासको बाटो खोलिसकेपछि अर्को विकासको बाटो खोल्दा त्यो अप्ठ्यारो हुँदैन।
हामी यति धेरै वर्ष उकुस मुकुसमा बसौँ,
हामी 20 वर्ष उकुस मुकुस भएर बस्यौँ होइन, अझ एक वर्ष बसौँ न हामी, के भयो र होइन। हामी एक वर्ष बस्दाखेरि पनि अझ त्यति लामो समय बस्नु पर्दैन। हामी निर्वाचनको समयसम्म मात्रै उकुस मुकुस बन्ने हो। तर विकासका परियोजनाहरू जुन छन् नि, लक्षित गरेका परियोजनाहरू, त्यसलाई चाहिँ अब चलायमान बनाइदिउँ कि स्थानीय निकास त भइसकेको अवस्था हुन्छ, त्यो बेलासम्म कुनै समस्या हुँदैन। जुन धारणाबाट अब त्यो विगतमा अब अप्ठ्यारो थियो नि, बजेट प्रयोग त्यसले बजेट भए तापनि त्यसलाई प्रयोग गर्न नसक्ने त्यो वातावरण चाहिँ अब चाहिँ हुनु होला।
भनेपछि अब यो वर्षदेखि साँच्चीकै समृद्धि यात्रामा अघि जान सकिन्छ भन्ने कुरामा निजी क्षेत्र पनि विश्वस्त छ।
मैले भने विकासको बाटो खोल्यो होइन, त्यो पहिला अलिकति हामी चियार हेर्थ्यौँ पहिला पहिला होइन, त्यो ढोका पुरै खोलेको छ। अब त्यो खोलेको ढोकालाई अब लगाउनु दिनुहुन्न राजनीतिक दलहरूलाई होइन। यो चाहिँ अब जनता जागरण भइसकेको छ, जनताहरू यसमा चाहिँ अब सब अग्रसर भएर सबैको सहयोग भावना बन्नुपर्छ। दलहरूको पनि त्यति नै हुनुपर्छ, सरकारको पनि त्यति नै हुनुपर्छ। अरू निकायहरू जो जो हाम्रो विकास गतिविधिहरू वास क्षेत्र छन्, उहाँहरू पनि त्यति क्रियाशील बन्ने हो भनेदेखि चाहिँ मुलुकको समृद्धिको लागि हामीले अब धेरै चार्नु पर्दैन जस्तो लाग्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद मौका दिनुभएकोमा।
दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष एवं राष्ट्रिय व्यावसायिक पहलका महासचिव सुरेन्द्र वीर मालाकार। सङ्घीय नेपालको आर्थिक कार्यप्रणाली र यसबाट अब राष्ट्रको आर्थिक समृद्धिको यात्रा, यो सम्बन्धमा केन्द्रित रह्यो अर्थ संवाद। यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।